देश हो। यो देशबाट हाम्रो साहु महाजन सबै बर्बाद भइहाल्छ। मेरो यो सङ्घर्ष समितिको उद्देश्य के हो? सहज बनाउने, ऋणी र महाजनको बिचमा सहज होस्। जुन यो छानबिन समिति जुन यहाँ गठन भएको छ, नेपाल सरकारले गर्नुभएको छ, त्यो छानबिन समिति हाम्रो स्थानीय निकायको जुन वडा कार्यालय छ नि, त्यसमा कमसेकम त्यो जाओस्। त्यो छलफलको विषयमा, मधेसमा लेनदेनको विषयमा त्यो प्रहरी शासनहरूलाई थाहा छैन। यो काम स्थानीय सरकारको अधिकार हो, स्थानीय सरकारको जिम्मा जाओस्, यसको छलफल उहाँले गरोस् वडा अध्यक्षले, यो हाम्रो माग हो। अर्को कुरा के छ, यहाँ प्रशासन प्रहरीले धेरै जागृति गरिरहेछ। महाजनलाई सिङ्गल सिङ्गल बोलाएर त्यसलाई थुन्से गर्छ, जबरजस्ती यातना दिन्छ, जबरजस्ती फिर्ता गराउँछ। यो कपाली तम्सुको विषयमा पहिलाको जुन मुलुकी ऐन देवानी जुन ऐन कानुन थियो, त्यो कानुन तहतले जबसम्म साहु महाजनको सहमति हुँदैन भन्ने लाइसेन्सी देवानजीले त्यो कपाली लेख्न पाइँदैन। हामीहरू अनुचित गरेकै छैन, हामीहरू त उचित लेनदेन व्यवहार हामी गरेका छौँ। त्यसलाई यो सरकारले, गठबन्धनको सरकारले यो साहु महाजनलाई दुःख दिने काम मात्रै गरेको छ। हाम्रो गाउँघरमा कस्तो समस्या छ, अब कसैको छोरीको बिहे छ, उहाँलाई पैसा भेटिरहेको छैन, दिन फिर्ता भइसक्यो, बिहेको दिन फिर्ता भइसक्यो। कसैको छोराको विदेश जानु छ, उसलाई पैसा भेटिरहेको छैन। गाउँघरमा जुन सद्भाव थियो हाम्रो समाजको, त्यो सद्भावलाई खैला बैला पारिदियो सरकारले। हाम्रो जुन समाजमा सद्भाव थियो त्यो सबै टुटिसक्यो।